दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्नेछौँ जलवायु परिवर्तनका कारण समुदायमा परेको असरका विषयमा र हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य, जागरण मिडिया सेन्टरकी अध्यक्ष कमला विश्वकर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब जलवायु परिवर्तनको असर निकै भयावह रूपमा देखिँदैछ, अब कसरी अघि बढ्ने?
यो त अब एउटा सरकार यो जलवायु परिवर्तन एकदम भयावह हुँदाहुँदै पनि यो अहिले मात्रै होइन, यो नयाँ इस्यु मात्रै पनि होइन र यसले समुदायलाई अहिले मात्रै पनि प्रभाव पारेको छैन। किनभने जलवायु परिवर्तनले विश्वमै असर पारिरहेको अवस्था छ र त्यसमध्ये पनि अझै हाम्रो विकासोन्मुख देश नेपाललाई अझै बढी अब विकासशील राष्ट्रहरूको औद्योगिक विकासको कारणले गर्दा अझै बढी हाम्रो देश नेपाललाई चाहिँ प्रभाव पारेको छ र त्यसभित्र चाहिँ त्यहाँ बसोबास गर्ने त्यो समुदाय र त्यहाँ बस्ने सबैलाई चाहिँ त्यसले एकदम नराम्रोसँग प्रभाव पारिरहेको छ। किनभने हामी नेपालमा हाम्रो देशमा त्यस्तो वातावरणीय पर्यावरणहरू राम्रो हुँदाहुँदै पनि छिमेकी मुलुकको उद्योगको प्रदूषणले गर्दाखेरि त्यो एकदम नराम्रोसँग प्रभाव पारिरहेको छ र यसमा चाहिँ हाम्रो देशको राजनीतिक अस्थिरताले पनि त्यसलाई अझै अर्को प्रभाव पारिरहेको छ भने हामी त्यसमा काम गरिरहने सङ्घ संस्थाहरूले त्यतापट्टि अलिकति ध्यान नदिएको पनि र अर्को कुरा जुन अहिले हाम्रो देशमा संविधान जारी भयो, संविधानमा प्रष्टै उल्लेख गरिएको छ कि होइन वातावरण यो जलवायु परिवर्तन, वन तथा वातावरण अनि वन्यजन्तु सम्बन्धी सबै कुराहरू चाहिँ हामीले त्यहाँ जुन हामी त्यति बेला संविधान सभामा हुँदाखेरि म त्यतिखेर वातावरण समितिकै सदस्य पनि हो एक, अनि त्यतिखेर हामीले विभिन्न ठाउँमा गएर सुझावहरू ल्याउने, त्यहाँ के कस्तो असरहरू परिरहेको छ भनेर बुझ्ने अवसर पनि पायौँ। त्यसको आधारमा संविधान पनि जारी भयो। हामीले केही कुराहरू त्यहाँ पनि सुझावहरू समिति मार्फत पठायौँ।
अब संविधानमा व्यवस्था छ, ऐन कानुन राम्रा छन्, तर कार्यान्वयन हुँदैन नि, यो त समस्या छ नि, होइन र?
त्यही त म त्यसैमा आउँदैछु कि कार्यान्वयन नहुनुको कारण चाहिँ अहिलेको राजनीतिक अस्थिरता पनि एउटा भयो। अर्को कुरा संविधान आइसकेपछि संविधान त त्यो कानुन बन्नु पर्थ्यो, सङ्घीयता पनि आइसक्यो र सबै प्रदेशहरूमा आफ्नो कानुनहरू बनाइरहेको अवस्था छ र त्यो कानुन बनाउने कुरामा पनि यतातिर अलिकति ध्यान नगएको भन्ने चाहिँ मलाई लाग्छ। र अहिले पनि हामीले यो जुन यो समुदायसँग सम्बन्धित कानुनहरू विशेष गरेर त्यस्तो समुदाय जसलाई जलवायु परिवर्तनले असर पारिरहेको छ भन्ने त्यो समुदायहरूको अथवा आम समग्र त्यो प्रदेशकै लागि पनि कस्तो असर पारेको छ भनेर केही विज्ञहरूसँग बसेर सुझाव सल्लाहहरू लिएर त्यहाँ नीति नियमहरू बनाउने र त्यो कानुनहरू बनाउने काम चाहिँ अझै पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि यो अहिले कानुन, यो संविधान छ, संविधान अनुसार कानुनै बने छैन, कानुन बनेको पनि कार्यान्वयन भएको छैन र नबनेको कानुन पनि अझै बन्ने कुरामा अझै अगाडि तीव्र गतिमा अगाडि बढिरहेको छैन। र त्यसले गर्दाखेरि पनि अहिले हामीले भोगिरहनु परेको समस्या चाहिँ नीति नबन्नु, कानुन नबन्नु र बनेको कानुनको चाहिँ कार्यान्वयन नहुनु, यो चाहिँ समस्या हो। त्यो समस्या भनेको राज्यको जुन राजनीतिक अस्थिरता छ, जुन 6-6 महिनामा एक एक वर्षमा सरकारहरू फेरिरहने र त्यो सरकार फेरिँदाखेरि फेरि त्यही जसले गरिरहेको छ त्यसलाई कार्यक्रम कामहरू निरन्तरता नदिनु, किनभने अब पहिलो सरकारले गरेकोमा किन हामीले गर्ने, हामीले त नयाँ गर्नुपर्छ भन्दाखेरि फेरि अर्को सरकार आउने, त्यो पनि त्यसले गर्दाखेरि पनि अहिले चाहिँ यो कानुन नबनेकै कारणले समस्या चाहिँ भोग्नु परेको छ।
अब जलवायु परिवर्तनले पारेको असर समुदायलाई कस्तो छ?
यो त अब तपाईँ हामीले प्रत्यक्ष देखेकै कुरा हो। अब कस्तो छ भन्न भने हामी पनि त्यसबाट प्रभावित छौँ। यही काठमाडौँकै कुरा गरे पनि अहिले यो वायु प्रदूषणले गर्दा मानिसमा धेरै रोगहरूले आक्रमण गरिरहेको छ होइन। धेरै अब जिल्लातिर रहने, जिल्लातिर भएका समुदायहरू अथवा त्यहाँ बस्ने व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा जस्तो बाढी पहिरो नआउँदा पनि धुलो पहिरोहरू जाने होइन। त्यो पहिरो जाने पनि अब त्यस्तै ठाउँमा बस्ने समुदायहरू, जस्तै जातीय विभेदका कारणले दलितहरू अलि राम्रो ठाउँमा बस्न नसकेर वन जङ्गल छेउमा, र अर्को जनजाति आदिवासीहरूले आफ्नो प्रकृतिको उसलाई जोगाउनुपर्छ भनेर त्यतातिर बस्दाखेरि वन्यजन्तुले आक्रमण गर्ने, र अर्को चाहिँ जस्तो खोलाको किनारमा बस्ने समुदाय, त्यसमा पनि विशेष गरेर दलित समुदायभित्रको वादी समुदायहरू, उहाँ जसले के अरे गिटीहरू निकालेर होइन, बालुवाहरू निकालेर खोलाको किनारमा बसेर उहाँहरूले घर झुप्डाहरू बनाएर बसिरहनु भएको छ। उहाँहरूलाई बाढी आउँदा पनि प्रत्यक्ष प्रभाव परिरहेको छ, पहिरो जाँदा पनि उहाँहरूलाई प्रत्यक्ष प्रभाव परिरहेको छ। त्यसले गर्दा त्यस्तो समुदायलाई एकदम असर चाहिँ पारिरहेको छ। र हामीले अहिले बाटोघाटो हिँड्दाखेरि पनि हामी जस्तो अब कोभिडको बेलामा रोग सर्छ भनेर मात्रै मास्क लगाउने काम भयो होइन, मास्क लगाउनु पर्छ भने, तर अहिले पनि त्यो वायु प्रदूषणका कारण धेरैलाई श्वास प्रश्वासको रोगहरू आइरहेको छ, धेरैको हार्ट एट्याक भएर मृत्यु भइरहेको छ होइन। अब त्यो नगर्ने मात्रामा छ। हामीलाई रोग लाग्यो, हामी चाहिँ रोग लाएर मऱ्यो भन्ने मात्रै तथ्याङ्क आउँछ, तर यो वातावरणीय प्रभावले गर्दाखेरि उहाँहरूलाई त्यस्तो रोगी जीवनयापन गरिरहनु भएको छ, रोग लागिरहेको छ भन्ने कुरा त्यो डाटा अझै पनि त्यसरी यकिन हुन सकेको छैन। त्यसैले गर्दा समुदायमा त प्रत्यक्ष प्रभाव, हामी अहिले हिँडडुल गरिरहँदा पनि प्रभाव परेकै छ। हामी घरभित्र बस्दाखेरि पनि हामी त्यो वातावरण बाहिरको चिसोले कारण तातोमा बस्दाखेरि पनि त्यो तातोले पनि असर गरिरहेको छ होइन। त्यस्तै गर्मी समयमा पनि लु लागेर मान्छेहरू मरिरहेको अवस्था छ। र त्यस्ता कुराहरूमा चाहिँ हामी सरकारले चाहिँ हाम्रो सरकारले ध्यान दिन सकिरहेको अवस्था छैन। त्यसैले समुदायमा त प्रत्यक्ष सेकेन्ड सेकेन्डमा नै प्रभाव परिरहेको अवस्था छ। हामी कतैबाट पनि त्यो उसबाट जोगिन सकिरहेको अवस्था छैन।
अब गएको असोजमा आएको बाढी पहिरो पनि जलवायु परिवर्तनको कारण हो भनिएको छ विज्ञहरूले। अब त्यसले ठुलो धनजनको क्षति भयो, त्यसमा पनि अब पछाडि पारिएका समुदायहरू त झन् कष्टकर जीवन बिताइरहेका छन् हैन। यस्तो अवस्थामा अब कसरी अघि बढ्ने, सरकारले के गर्नुपर्छ?
अब एकदम राम्रो क्वेसन गर्नुभयो। अब यो सरकारले के गर्नुपर्छ भन्ने कुरा त प्रष्टै संविधानमा उल्लेख छ होइन। सरकारहरू अहिले हामी तीन तहको सरकार को संरचनाहरू छ हाम्रो देशमा। जुन सरकार स्थानीय तह, प्रदेश र केन्द्र छ, तिनै तहको सरकारहरूले अब यतापट्टि चाहिँ अलिक बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जुन लोकल तल स्थानीय तहहरूमा जाँदाखेरि जस्तो त्यो अब बाढी पहिरो किन गइराखेको छ भन्ने कुरा, अब बाटोघाटो होइन, अब सबै नयाँ बाटोहरू बनाउँदाखेरि त्यसले पनि एउटा असर पारेको छ र बस्तीलाई नै त्यसले पुरै असरै पारेको छ। र अर्को चाहिँ सरकारले जुन अब अलिकति वातावरण जोगाउँ होइन, बाढी पहिरो जानबाट रोकौँ भनेर त्यस्तो ठाउँहरूमा जाली अब अलिकति त्यसलाई रोक्ने प्रयास गर्नुपर्ने, रुखहरू रोप्नुपर्ने, अब त्यो काम चाहिँ भइरहेको छैन। जति सक्दो बाटोहरू बनाउनै पर्छ, बाटो ठुलो बनाउनु पर्छ अथवा डोजर लगाउनु पर्छ भन्ने त्यो छ।
भनेको डोजरे विकासले गर्दाखेरि पनि असर छ।
त्यसले गर्दाखेरि अलिकति जमिन हल्लिने बित्तिकै सानो पानी आउँदाखेरि पनि, कहिलेकाहीँ पानी नै नआउँदा हावाहुरी आउँदाखेरि पनि पहिरो गइरहेको अवस्था छ। र अर्को चाहिँ सरकारले अब प्रदेश सरकारले पनि त्यो किसिमको त्यतापट्टि अलिकति ध्यान नदिएको भन्ने मलाई लाग्छ। अहिले बाटोघाटो हेर्दाखेरि केही ठाउँ विकास भएको छ, कसैले त्यसमा पुरस्कार पनि पाउनुभएछ, राम्रो विकास गर्नुभयो भनेर, तर त्यो भौतिक विकास मात्रै भयो कि मानवीय विकास चाहिँ हुन सकेन। अर्को कुरा सरकारले गर्नुपर्नेमा अब कानुन बनाएर त्यसलाई लागू गर्नुपर्ने, किन यो वातावरण त सधैँभरि हो नि त होइन, 2-4 महिना मात्रै त होइन। तर यसलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ कानुन हुनु पर्यो, कानुन मार्फत निर्देशन गर्नु पर्यो र कानुन मार्फत त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यसले मात्रै राम्रो हुन्छ। र अर्को चाहिँ सरकारले त्यतापट्टि बढी ध्यान दिनुपर्छ। अब अन्तर्राष्ट्रिय स्तरमा गइसकेपछि हस्ताक्षर गर्ने अनि नेपालमा आइसकेपछि फेरि त्यसलाई कार्यान्वयनमा नलैजाने, किनभने अब यतिसम्म कि हाम्रो सरकारको चाहिँ कस्तो छ भने आयो अहिले केही समयको लागि कार्यक्रममा बाहिर गयो भने नेपालमा आउने बित्तिकै कार्यकाल सकिएको अवस्था पनि छ होइन। त्यसैले अहिले मन्त्री हुने व्यक्तिहरूले नि भन्नुहुन्छ हामी त अहिले यहाँ बोलिरहेछौँ, तर हामी आज राम्रोसँग यहाँ हामी आजको रात कट्यौँ भोलि फेरि मन्त्री पद खुस्ने भन्ने हुन्छ भन्ने पनि सुन्नमा आउँछ होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ स्थायी सरकारले राम्रोसँग गर्यो र अर्को कानुन बनायो, कानुन बनाएर राम्रोसँग कार्यान्वयन गर्यो भने चाहिँ राम्रो हुन्छ। नभएदेखि अब यो प्रभावित हुने समुदायले त्यसको पहुँचमै नपुग्ने। अर्को कुरा त्यहाँ हाम्रोमा बाढी अब अहिले भन्नुहुन्छ भने मेरै घरको तलबाट पनि बाटो माथिबाट पनि बाटो लैरहेको अवस्था छ होइन, जोखिममै छ नि त। त्यस्तो अवस्थालाई त त्यहाँको स्थानीय सरकारले त हेर्नु पर्यो। अब मेरो मात्रै होइन, अरू पनि त्यस्तो छ दुई चार घरहरू, अनि त्यस्तोलाई पनि हेरेर त्यो अनुसारको बजेट छुट्याएर त्यहाँ सम्बन्धित ठाउँलाई निर्देशन गर्नु पर्यो स्थानीय तहलाई, र स्थानीय तहले काम गर्नु पर्यो। स्थानीय तहलाई सोध्यो हामीलाई केन्द्रबाट निर्देशन छैन भन्छ, बजेट छैन भन्छ। अब केन्द्रलाई सोध्यो स्थानीय तहलाई दिएको छ भन्ने छ। त्यसले गर्दा त्यो बिचमै छ, तर बजेट फ्रिज भए पनि काम चाहिँ हुन सकेको छैन। बजेट फ्रिज हुन्छ, काम हुन सकेको छैन। यसले गर्दाखेरि एउटा त मलाई लाग्छ, एउटा त हाम्रो कानुन नभए पनि राम्रो काम गर्नलाई त सरकारले रोक्दैन होइन, हाम्रो त्यहाँको स्थानीय जनताले पनि रोक्दैनन्। बजेटले पनि पुगेन भने स्थानीय व्यक्तिहरूले पनि त उठाएर होइन आफ्नो श्रमदान गरेर गर्न सक्नुहुन्छ। एउटा त व्यक्तिको आफ्नो इच्छा शक्ति पनि जरुरी छ भन्ने मलाई लाग्छ, र इच्छा शक्ति भयो भने काम गर्न केहीले पनि रोक्दैन। त्यसले गर्दाखेरि पनि यो जलवायु परिवर्तनको कुरा, हामीले आफ्नो गाउँटोललाई राम्रो बनाउने कुरा होइन, सरसफाइ गर्ने कुरालाई ध्यान दियो भने अलिकति मात्रै पनि सानो कुराले पनि त्यसलाई ठुलो प्रभाव पार्छ भन्ने केही उदाहरणहरू पनि छन्। जस्तै एउटा गाउँमा त्यो भाँडा राख्ने, भाँडा सुकाएर माझेर सुकाएर राखिसकेपछि त्यो स्वास्थ्य भइन्छ भनिसकेपछि त्यो नबनाउने घरलाई चाहिँ ओडाले कुनै पनि कार्यक्रम नदिने भनिसकेपछि त्यो गरिसकेपछि हेल्थ पोस्टमा डाटा लिन जाँदाखेरि त्यहाँ कोही पनि एक महिनामा बिरामी कोही पनि आएनन् भनेपछि त्यति असर पर्छ भने हामीले त्यो गर्न किन नसक्ने? त्यसलाई त पैसा लागेन होइन। पैसा नलाग्ने कुरालाई त अलि बढी ध्यान दियो भने पनि हामीले बजेट खोज्नु पनि नपर्ने जस्तो स्थिति पनि आउँछ सरकारले। अरू त्यसमा
भनेको जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न चाहिँ तिनै तहका सरकार सक्रियका साथ लाग्नुपर्छ,
एकदम सक्रियका साथ लाग्नु पर्यो।
त्यसमा समुदायले पनि साथ दिनु पर्यो।
समुदायले त साथ नदिने कुरै छैन नि त। समुदायले साथ नदिने आफ्नै लागि हो होइन, हाम्रै लागि हो, हामी सबैको लागि हो भनेर समुदायले सानो काम गर्दा पनि समुदायले साथ दिइरह्यो। तर त्यो तीन तहका सरकारहरू मिलेर गऱ्यो भने मलाई लाग्छ विकास गर्न पनि धेरै समय लाग्दैन। अर्को कुरा हामी पैसा नभए पनि गर्न सक्छौँ। ल यो बजेटमा अहिले यो गरौँ, अर्को बजेट आइसकेपछि फेरि गरौँला भनेपछि पनि त्यसले चाहिँ राम्रो सहयोग र साथ पाउँछ। त्यसैले गर्दाखेरि अहिले केही युवाहरूले नेतृत्व गरेको स्थानीय तहहरू पनि उहाँहरूले राम्रोसँग परिचालन गर्नुभएको छ, राम्रोसँग चलाउनु भएको छ, उदाहरणीय पनि बन्नुभएको छ होइन। तर त्यति मात्रै होइन कि हामी त नेपालभरिकै त्यस्तो नेताहरूले राम्रो काम गरून् भन्ने हाम्रो चाहना हो नि। एउटा गाउँमा बस्ने सानो एउटा किसानले पनि त्यो सोचिरहेको अवस्था छ होइन। हाम्रो गाउँमा राम्रो वातावरण भयो भने हामी स्वस्थ रहन्छौँ, हामी स्वस्थ भयौँ भने हामीले जे पनि काम गर्न सक्छौँ, हामीले काम गऱ्यौँ भने हाम्रो ठाउँ चाहिँ राम्रो हुन्छ र विकास हुन्छ भन्ने उहाँहरूको चाहना छ। तर पनि त्यो अनुसार चाहिँ सरकारले काम गर्न नसकिरहेको अवस्था छ।
तपाईँले अघि नै पनि भन्नुभयो खोला छेउमा बस्ने, जङ्गलको छेउमा बस्ने, विशेष गरी वादी समुदाय भन्नुभयो, त्यस्ता समुदायलाई परेको असर चाहिँ के छ? केही अध्ययनले देखाएको छ तपाईँहरूले गरेको?
अवश्य पनि छ नि त। मैले त वादी समुदाय मात्रै होइन कि अरू पनि, जस्तो तपाईँको यो राष्ट्रिय निकुञ्जको वरिपरि बस्ने होइन जनजाति, विशेष गरेर अब थारू समुदाय होइन, चौधरी समुदायहरू बढी प्रभावित हुनुहुन्छ वन्यजन्तुको आक्रमणले गर्दाखेरि। र अहिले हेर्दाखेरि यो जुन अब गाउँघरतिर त सबै व्यक्तिहरू, सबै मान्छेहरू सहर बजारतिर होइन बच्चा पढाउने न्युमा, आफूले पनि केही सिक्ने न्युमा र त्यहाँ बसेपछि राम्रो वातावरण छ हरेक कुरामा भन्ने किसिमले सहरतिर आइरहेको अवस्थामा अहिले गाउँतिर जब जहाँ कि खेतीपाती खेतीयोग्य जमिन छ त्यो ठाउँमा अहिले चाहिँ जङ्गलले घेरेको अवस्था छ र अहिले वन्यजन्तुहरू घर घरमा आउने अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ आम जनतामा यो असर चाहिँ परिरहेको छ। त्यसको लागि चाहिँ अब सरकारले अब वन्यजन्तुलाई अब यो कस्तो नीति छ भने हामीले एउटा मान्छेले वन्यजन्तु मार्यो भने ऊ चाहिँ जेल जानुपर्छ होइन, उसलाई कारबाही हुन्छ। तर वन्यजन्तुले मान्छे मार्यो भने चाहिँ उसलाई केही पनि कारबाही हुँदैन होइन। त्यो अवस्था छ नि त अहिले त। हामी त्यो समितिबाट अनुगमन जाँदाखेरि धेरै मान्छेहरूले त्यस्तो कुराहरू पनि राख्नुभयो के, हामीले ल वन्यजन्तु आयो मान्छे मार्न लायो भनेर हामीले मार्दाखेरि हामी जेल जानुपर्छ भने वन्यजन्तुले हामीलाई यहाँ आक्रमण गरेर हामीलाई मार्दाखेरि चाहिँ केही नहुने, यसलाई रोकथाम गर्नु पर्दैन, कानुन बन्नु पर्दैन भन्ने कुरा पनि राख्नुभयो। त्यसले गर्दाखेरि अहिले हिमालमा बस्ने व्यक्तिहरू होइन, अब पहाडमा बस्ने, तराईमा बस्ने सबैतिर चाहिँ यो असर चाहिँ परिरहेको छ। र त्यसले गर्दाखेरि मैले वादी समुदायको मात्रै कुरा होइन, वादी समुदाय पनि एउटा समुदाय जो खोलामा होइन उसको कुनै केही नभएको कारणले खोला छेउमा बस्ने, दलित समुदाय जातीय विभेदको कारणले गर्दाखेरि खोला छेउमा किनारमा बस्दाखेरि उनीहरूलाई चाहिँ जस्तो वन जङ्गलहरू रुख ढल्यो भने पनि उनीहरूमाथि उनीहरूकै क्षति हुने होइन, उनीहरूलाई प्रभावित हुने। र अर्को कुरा वादी समुदायको जस्तो त्यही ठाउँमा बाढी पहिरो नआए पनि अरू ठाउँमा आयो भने त्यो खोलामा बस्नेलाई त असर परेको हुन्छ। र उनीहरूले खोलामै गएर काम गरिरहँदाखेरि त्यति बेला पनि बाढी आयो भने उनीहरू नै बढी प्रभावित हुने होइन। त्यसले गर्दाखेरि अहिले यो जुन सरकारले जनता आवास कार्यक्रम भन्यो त्यो पनि बढी तिनीहरूमै लागू भएको, तर पनि त्यसमा अझै पनि पुरा हुन सकेको छैन। त्यसले गर्दाखेरि वादी समुदाय मात्रै होइन, समग्र त्यस्तो ठाउँ खोला छेउमा, नदी किनारमा, वन जङ्गलमा बस्ने व्यक्तिहरू चाहिँ बढी प्रभावित भएका छन्। अब जलवायु परिवर्तनका कारणले गर्दाखेरि अब धेरै मान्छेहरूले अहिले यो आफूले चाहे जस्तो खेतीपाती हुँदैन होइन, उत्पादन
उत्पादन, कृषि उत्पादन पनि घटेको छ, अध्ययनले नै देखाइसकेको छ।
हो, कृषि उत्पादन पनि घटेको छ। एउटा त त्यो जुन हामीले बाहिरबाट त्यो मलहरू लगेर गर्ने गऱ्यौँ होइन, त्यसले गर्दा त्यसको माटोको उत्पादन शक्ति पनि ह्रास हुँदै गयो। त्यसले गर्दाखेरि पनि उत्पादन नहुँदाखेरि मान्छेहरू अब फ्रस्ट्रेसनमा गएर मान्छेहरूले अब त्यो ठाउँ छोड्नै पर्ने अवस्था भयो। त्यो ठाउँ छोडिसकेपछि त्यहाँ त अब वन जङ्गल होइन, जङ्गली जनावरहरूको घर बन्न पुग्यो। त्यसले गर्दाखेरि पनि अहिले त्यसले चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ। र वन्यजन्तुहरूको लागि चाहिँ मार्न हुँदैन भनिसकेपछि उनीहरूलाई नियन्त्रण गर्न पनि नसक्ने, अब मार्न नहुने भएपछि त उनीहरूको त अब बच्चाहरू धेरै हुने भयो नि त, धेरै भएर उनीहरूको जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढेपछि उनीहरू घर घरमा छिर्न थाले। अनि त्यसले गर्दा मान्छेले समात्दा
भनेको समुदाय र वन्यजन्तु बीच पनि अब द्वन्द्व बढेको छ।
द्वन्द्व बढेको अवस्था छ अहिले चाहिँ।
भनेको अब सरकारले जलवायु परिवर्तनका क्षेत्रमा काम गर्ने त भनेको छ हैन, बजेट पनि छुट्याएको छ हैन। अब सरकारले पूर्व तयारी नगर्दा क्षति हुन्छ, क्षति भएपछि सरकार बल्ल चेत खान्छ अनि यसो गर्नुपर्ने रहेछ भन्ने अब हामी पछुताउने चाहिँ यो प्रवृत्ति छ नि, यसलाई कसरी रोक्ने?
अब यो पछुताउने भन्दा पनि हामी अब सरकारले चाहिँ त्यो जुन विपदको अवस्था आउनुभन्दा अगाडि नै सबै कुराको पूर्व तयारी गर्नुपर्छ। जस्तो अब गर्मीयाममा अब आगो लागि भयो भने अब त्यस्तो ठाउँको लागि चाहिँ हामी पूर्व तयारी, स्थानीय तहहरूले पूर्व तयारी गर्नुपर्यो। अब एउटा त जनचेतना भनेर अब हामी मिडिया मार्फत पनि त्यसको सूचनाहरू दिनुपर्यो। अर्को कुरा त्यसलाई समयमै कसैले आगो फालेर आगो लाग्यो भने अथवा उसलाई कारबाही के कारबाही हो त्यो गर्नु पर्यो। हाम्रो त कारबाही गर्नलाई लगेर कारबाही गर्ने भनेर पक्रेर लग्यो भने अब नेताको फोनको भरमा छुट्ने अवस्था छ नि त। त्यसले गर्दाखेरि पनि हामीले जुन काम गर्न खोजिरहेका छौँ देशमा, हामीले जुन रोक्न खोजिरहेका छौँ त्यो रोक्ने अवस्था र रोक्न सक्ने अवस्था चाहिँ नभएकै हो। त्यसको लागि सरकारले, तिनै तहको सरकारहरूले आफ्नो हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो र हामीले गर्नुपर्छ, हाम्रै समुदाय हाम्रै जनताहरूको निम्ति हामी आफैले हाम्रो ठाउँमा गर्नुपर्छ भनेर कटिबद्ध भएर लाग्यो भने मलाई लाग्छ यो रोक्न सकिन्छ।
अब जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न सङ्घ संस्थाको भूमिका के हुन्छ? सरकारलाई कसरी सहयोग गर्ने सङ्घ संस्थाले?
सरकारलाई अब सरकारको त अब आफ्नै पनि छ होइन, अब सरकारले सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर अगाडि बढ्यो भने, किनभने स्थानीय तहमा रहेका सङ्घ संस्थाहरू पनि छन्, तिनीहरूसँग पनि सहकार्य गरेर गयो भने मलाई लाग्छ सरकारलाई पनि सहयोग हुने, सरकारको काममा काम पनि देखिने हुन्छ। र अर्को कुरा जस्तो सरकारले अब अन्तर्राष्ट्रिय स्तरमा गएर विभिन्न सम्मेलनहरूमा गएर कार्यक्रममा बोलेर पनि आउने काम, केही हस्ताक्षर पनि गर्ने तर कार्यान्वयन नगर्ने होइन, त्यो अवस्था पनि छ। अब त्यसको साथै सङ्घ संस्था र सरकारबीच समन्वय, राम्रोसँग समन्वय गरेर अगाडि बढ्यो भने सरकारको आफ्नै नीतिमै राखेर होइन, कानुनै बनाएर अगाडि बढ्नुपर्छ र सङ्घ संस्थाहरूले चाहिँ समुदायलाई चाहिँ एकजुट बनाएर समुदायलाई अवेरनेस गर्ने काम, समुदायलाई सशक्तिकरण गर्ने काम र समुदायसँग प्रत्यक्ष रूपमा घुलमिल भएर गर्ने सङ्घ संस्थाहरूले काम गर्ने भएको कारणले सरकारले कस्तो नीति बनाउनुपर्छ, नीति बनाउनमा सहयोग, कानुन बनाउनमा सहयोग र सरकारले आफूले खोजेको के अरे आफूले खोजे जस्तो, आफूले चाहे जस्तो आफ्नो उद्देश्य पुरा गर्ने चाहिँ आफूले लिएको लक्ष्य चाहिँ पुरा गर्न सक्छ।
अब जलवायु परिवर्तनकै कारणले अब पानीको मुहान सुक्दै गएका छन् भनेर विभिन्न अध्ययनले देखाइसकेको छ। अब पानी नहुँदाखेरि समुदायलाई प्रभाव पार्ने भइगयो होइन। कृषि उत्पादन घटेको छ दिनानुदिन। कृषि उत्पादन घट्दाखेरि युवाहरू विदेश पलायन हुन बाध्य छन् भनेर केही दिनअघि सरकारले एउटा तथ्याङ्कै प्रस्तुत गरेको थियो। यस्तो काली लाग्दो अवस्था हुँदा अब भविष्यमा त झन् हामीले क्षति बेहोर्नु पर्ने होला। यो बारेमा अझ अहिले सचेत हुने होइन र?
यो अब अहिले त सचेतता हुने हो, तर पनि यो यहाँले भनिरहँदाखेरि युवाहरू विदेश पलायन भनेर अब त्यो त सरकारले त्यो वातावरण युवाहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउनु पर्यो एउटा। अर्को चाहिँ उहाँहरूलाई वातावरणका साथसाथै उहाँहरूलाई रोजगारी, स्वरोजगारीको व्यवस्था गर्नु पर्यो होइन। अब यहाँ पनि साना साना कल कारखानाहरू, उद्योगहरू यहाँ स्थापना गर्यो भने हाम्रो युवाहरू विदेश पलायन हुने थिएनन्। यहाँ राम्रो राम्रो कलेजहरू होइन, यहाँहरूले पढेको जुन शिक्षा आर्जन गर्नुभएको छ त्यसको आधारमा उहाँहरूलाई रोजगारीको सिर्जना गर्नु पर्यो। तर हाम्रो नेपालमा अरू सबै त राम्रै छ, तर हाम्रो उसमा चाहिँ प्राविधिक शिक्षा चाहिँ भएन जस्तो मलाई कि अहिले फिल भएको, मलाई अहिले लागेको। कुनै अब कोही यसो बाहिर जाने अवसर पाएर जाँदाखेरि त्यहाँ युवाहरूले काम गरिरहेको देख्दा यो काम त हाम्रै नेपालमै युवाहरूले गर्छन् नि त, अब यहाँबाट विदेश जाँदा पनि त्यहाँ गएर नसिकिकन केही पनि हुँदैन होइन। त्यहाँ सिक्नुपर्छ भनेपछि हामी यहीँ नै त्यस्तो शिक्षाको लागि चाहिँ व्यवस्था गर्ने हो कि होइन।
अब समुदाय स्तरमा चाहिँ जलवायु परिवर्तन अनुकूलनका कार्यक्रम सञ्चालन गरिदिँदाखेरि त सहज हुन्छ होला नि, होइन र?
त्यतिले मात्रै त के सहज होला र होइन। अब त्यो कार्यक्रम गरेर मात्रै सहज होइन कि त्यो कार्यक्रम गरिसकेपछि त्यसले कस्तो प्रभाव पार्यो भन्ने र त्यहाँ जुन युवाहरू छन् होइन, त्यहाँ धेरै युवाहरू छन् भने उनीहरूलाई त्यही ठाउँमा केही गर्ने वातावरण मिलाइदियो भने बल्ल त्यो चाहिँ अनुकूल वातावरण भयो भने बल्ल त्यहाँ चाहिँ हामीले गरेको कामको प्रभावकारिता देखिन्छ। र त्यसले गर्दाखेरि यो जलवायु परिवर्तनको कारण मात्रै होइन, धेरै कारणहरू छन् हाम्रो नेपालमा होइन। कतिपय अब जस्तै अहिले पनि हेर्नुहुन्छ, अब जातीय विभेदकै कारणले पनि आफ्नो घर छोड्न बाध्य भएका छन्, गाउँ छोड्न बाध्य भएका छन्, देशै छोड्न बाध्य भएका पनि अवस्थाहरू छन्। त्यसले गर्दा त्यस्तो कुराहरूमा अलिक प्राथमिकता दिएर त्यो कसलाई चाहिँ प्राथमिकता दिने र पहिलो उसमा प्राथमिकतामा राख्ने भन्ने चाहिँ सरकारको ध्यान जानुपर्छ। राष्ट्रिय योजना आयोगले विभिन्न कार्यक्रमहरू गर्छ, बजेटहरू छुट्याउँछ होइन, तर प्रत्यक्ष समुदायसँग गएर छलफल गरेर त्यहाँको आवश्यकता के हो भनेर पहिचान गरेर ल्याउने काम चाहिँ गर्दैन।
भनेको तपाईँहरूलाई कस्तो प्रभाव परेको छ, यो प्रभावसँग जुझ्न कस्ता कार्यक्रम चाहिन्छ भनेर छलफल भएनन्।
छलफल भएन त्यहाँ गाउँ त्यो समुदायमा त भएन भएन होइन, तर समितिमा पनि जसको जुन सम्बन्धित सरकारवालाहरूसँग बसेर छलफल गर्ने, सुझाव लिने काम चाहिँ त्यो अहिले पनि गरिँदैन। त्यसले गर्दाखेरि किनभने हामीले पनि कोही अरू विकसित राष्ट्रहरूको अभ्यास पनि देखिएको छ होइन, त्यस्तो ठाउँमा उहाँहरूले जस्तो जुन समुदाय हो त्यो समुदायको आवश्यकता के छ त भनेर उहाँहरूले उनीहरूलाई बोलाएर छलफल गरेर अनि त्यसको आधारमा कानुन बनाएर अगाडि बढ्छन् र कार्यान्वयन हुन्छ। हाम्रो त यहाँ कानुन अर्को बन्छ, त्यहाँ गएर कार्यान्वयन अर्को हुँदाखेरि त्यसले चाहिँ राम्रो प्रभाव चाहिँ पार्दैन। त्यसैले गर्दा अहिले यहाँले कुरा गरिरहँदाखेरि जलवायु परिवर्तनकै कुरा गर्दा त्यो समुदाय, त्यो समुदायको आवश्यकता के छ हैन, त्यसले कस्तो प्रभाव पारेको छ भनेर अब स्थानीय तहले त्यहाँ गएर सबै अनुगमन गरेर सल्लाह लिएर सुझावहरू सङ्कलन गरेर अनि त्यसको आधारमा नीतिहरू बनाएर अगाडि बढ्यो भने मलाई लाग्छ त्यहाँको आवश्यकता पनि पुरा हुने, सरकारले गरेको कामलाई राम्रो सहयोग हुने र समुदायले चाहिँ हामीले दिएको सुझाव अनुसार नीति बन्यो भनेर उहाँहरू पनि त्यससँग नजिक रहने र उहाँहरूलाई पनि राम्रो हुने र उहाँहरूले दिएको सुझाव अनुसार उहाँहरूलाई कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। त्यसरी गर्यो भने मलाई लाग्छ अब त्यो सरकारको र समुदायको बिचमा राम्रो समन्वय पनि हुन्छ। त्यसले गर्दा एक अर्कामा विश्वास र काम गर्ने शैलीमा पनि स्थानीयको भाषा होला हैन, व्यवहार होला, सबै कुरामा चाहिँ राम्रो भएर अगाडि बढ्यो भने मलाई लाग्छ हामीले गर्न खोजेको, सरकारले गर्न खोजेको काममा चाहिँ राम्रो प्रभाव पर्छ।
अब यो जलवायु परिवर्तनले पारेको असर त छँदैछ, भनेको हाम्रो अध्ययन अनुसन्धान पनि कमी भयो, भनेको अध्ययन अनुसन्धान नहुँदाखेरि पनि समस्या आएको हो,
एकदम यो जुन अब सरकारले गर्नुपर्ने सरकारले नगरेको र अर्को कुरा सामाजिक सङ्घ संस्थाहरूले गरिरहनु भएको छ। अब सामाजिक सङ्घ संस्थाहरूको तथ्याङ्कलाई चाहिँ सरकारले नलिने हैन, आफूले त्यति विश्वास नगर्ने।
भनेको विश्वास नगर्ने।
जस्तै अहिले जनगणनामा पनि कुन कसको तथ्याङ्कलाई मान्यता दिने भन्ने कुराहरू पनि आइरहेको थियो नि त, बिचमा द्वन्द्व जस्तो भइरहेको थियो हैन। अब सरकारी एउटा छ अनि सङ्घ संस्थाले गरेको अर्को छ, त्यसले गर्दाखेरि पनि एकिन डाटाहरू नआएको अवस्थाले अहिले पनि हामी कहाँ त्यस्तो तथ्याङ्कहरू छैन सरकारसँग माग्यो भने पनि हैन। त्यसले गर्दाखेरि यो सरकार यो अध्ययन पनि हाम्रो कमी छ। अर्को चाहिँ हामी विज्ञहरूसँग पनि बसेर सरसल्लाह लिँदैनौँ र जबकि विज्ञहरूले सरसल्लाह दिएको कुरालाई चाहिँ राम्रै आफ्नै देशको लागि आफ्नै जनताको लागि सरकारलाई सपोर्ट हुने सरसल्लाह हो। त्यसले गर्दा बाहिरको कुरा गरिरहँदाखेरि पनि हाम्रो देशमा पनि त्यस्तै सल्लाह लिएर एउटा हैन अब जुन रोस्टर बनाएर त्यस्तो विज्ञहरूसँग सुझाव सल्लाह लिएर नीति कार्यक्रमहरू बनायो भने मलाई लाग्छ हामीले स्थानीय तहसम्म पनि यस्ता कुराहरूलाई राम्रो बनाउन सकिन्छ र हाम्रो बनाउन सकिन्छ।
अब गएको असोजमा बाढी पहिरो गयो, सरकारकै निकाय मौसम विज्ञान विभागले चाहिँ पहिले नै सूचना जारी गरेको थियो। सरकारले आफ्नै निकायलाई विश्वास नगरिदिँदाखेरि ठुलो क्षति भयो भन्ने टिका टिप्पणी पनि भइरहेका छन्। भनेको अब सरकारले आफ्नै निकायलाई विश्वास नगर्दाखेरि पनि क्षति भयो हैन। अब त्यो बाढी पहिरोलाई चाहिँ जलवायु परिवर्तनको असर पनि भनेर विज्ञहरूले भनिराखेका छन् हैन। अब त्यहाँ क्षति भएपछि अहिले पनि समुदायहरू खुला आकाशमुनि बस्न बाध्य छन् हैन। अब गरिब सीमान्तकृत समुदायहरू त अझ झन् समस्यामा छन् हैन। यस्तो समस्या रहिरहँदाखेरि अब सरकार कसरी अघि बढ्ने?
सरकार अघि बढ्ने कुरामा त सरकारको बाढी पहिरोले त छेक्दैन सरकारलाई हैन। अब जस्तो अहिले हामी टाढै छैनौँ, यहीँ राजधानीमै त्यस्तो अवस्था आयो नि त हैन। त्यहाँको प्रत्यक्ष बाढीले त्यहाँको व्यक्तिहरूलाई बचाऊ बचाऊ भन्दा व्यक्तिले बचाऊ भन्दा पनि सरकार जान सकेन, कुनै एकजना व्यक्ति गएर उहाँले बचाउनु भयो हैन। त्यस्तो पनि अवस्था आयो। हामीले प्रत्यक्ष आँखाले राजधानीमै त्यस्तो अवस्था आउँदाखेरि त्यो छ भनेपछि गाउँमा झन् सरकार त गाउँमा त झन् जानै नसकेको अवस्था छ। त्यहाँ यदि अब यहाँको केन्द्रीय सरकार मात्रै नभएर स्थानीय सरकार पनि जान नसकेको अवस्था छ। त्यही ठाउँमा यदि कुनै नेताहरू परेको भए, हाम्रो देशको नेताहरू कोही त्यस्तो बाढी पहिरोमा परेको भए हेलिकप्टरले नै उद्धार गरेर गर्थ्यो होला हैन। त्यो भएन। अर्को चाहिँ सरकारले यदि त्यस्तो हुँदाखेरि मात्रै सरकार तातिने, त्यसपछि नतातिने अवस्था पनि छ। जति बेला बाढी पहिरो जान्छ पूर्व तयारी नगर्ने र अर्कोलाई विश्वास पनि नगर्ने हैन।
भनेको पूर्व तयारी नगर्ने।
जलवायु परिवर्तन कारणले यस्तो अब बेमौसमी वर्षा आउँदैछ भनेर मौसमविदहरूले भन्दाखेरि पनि सरकारले नपत्याएको अवस्था भयो र यसरी सरकारकै संरचनाभित्रको मान्छेले भन्दा पनि विश्वास नगरेपछि सरकार अगाडि कसरी बढ्छ भन्ने कुरा त तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ, भोगिरहेका छौँ। र त्यसले गर्दाखेरि सरकारले अब सबै सरकारले विश्वास गर्ने निकायहरूलाई र सम्बन्धित निकायले भनेको कुरालाई विश्वास गर्नुपर्छ। र त्यही भएर मैले अघि पनि भने विज्ञहरूसँग बसेर सल्लाह गरेर नीति बनाउने कुरामा, योजना बनाउने कुरामा, बजेट छुट्याउने कुरामा होइन, कुन प्रदेशलाई बजेट आवश्यकता छ बढी, कुन क्षेत्रमा आवश्यक छ भन्ने कुरा चाहिँ अलि विस्तृत रूपमा छलफल गर्नुपर्छ र सरकारले त्यसरी नै जानुपर्छ। सरकारले मेरो मात्रै ठाउँ हो, मेरो मात्रै क्षेत्र हो भनेर चाहिँ त्यसरी जानु हुँदैन र यो मेरो समुदाय हो, मेरो भोटर हो भनेर पनि हेर्नु हुँदैन। जहाँ जस्तो बेलामा हामी मानवताको हिसाबले मानवलाई परेको समस्यालाई त्यसलाई चाहिँ सहयोग गर्यो भने मलाई लाग्छ हामी सरकार मात्रै होइन, हामी त सरकार एउटा नाम होला तर मानवताको हिसाबले त हामीले त्यसरी सहयोग गर्नु पर्यो नि त। त्यो सहयोग गर्यो भने बल्ल सरकारलाई समुदायले सहयोग गर्छ, सङ्घ संस्थाले सहयोग गर्छ, नागरिकहरूले सहयोग गर्छन्, त्यसरी सरकार अगाडि बढ्ने हो। नभएदेखि सरकार एक्लै हामीले मात्रै गर्ने, हाम्रो लागि मात्रै हो भनेर गयो भने सरकार चाहिँ अगाडि बढ्न सक्दैन र देशको स्थिति झन् अगाडि बढ्ला भन्दा पछाडि धकेलिने अवस्था हुन्छ। अहिले पनि अब त्यस्तो अवस्था देखिरहेको छ होइन।
भनेको हातेमालो गरेर सबै एकजुट भएर अगाडि बढ्न सकियो भने जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न सकिन्छ।
सकिन्छ, त्यो त नसकिने भन्ने छैन, तर त्यो हातेमालो गर्नको लागि चाहिँ नीति कानुनहरू बन्नु पर्यो, त्यसको आधारमा चाहिँ अगाडि बढ्न सकिन्छ। यदि नीति कानुनहरू बनेनन् भने हामी हातेमालो गरेर जाम भन्दा पनि भोलि त्यसले रोक्ने अवस्था हुन्छ। त्यो भएको कारणले
नीति कानुनको विषयमा त यहाँको असन्तुष्टि रह्यो। नीति कानुन केही राम्रा बने हन् तर कार्यान्वयन नहुँदाखेरि पनि त समस्या छ नि, होइन र?
हो, त्यही त कार्यान्वयन नभएको अवस्था, त्यो कानुन नबनेसम्म कार्यान्वयन हुँदैन, कार्यान्वयन नभएपछि काम गर्न गाह्रो हुन्छ र त्यो नबनेसम्म फेरि काम गर्ने निकायले त्यो काम गर्दैन, किन हामीलाई आदेश छैन, निर्देशन छैन भन्ने हुन्छ। त्यसले गर्दाखेरि एउटासँग काम हुन्छ, एउटाले नीति बनाउँछ, अर्कोले कार्यान्वयन गर्छ। अब नीति बनाउनेले त्यो कानुन कसरी बनेछ भनेर हेर्दैन, अब कानुन बनाउनेले फेरि त्यो कार्यान्वयन कसरी भएछ भनेर त्यहाँ बुझ्दैन। त्यसले गर्दा त्यसको समन्वय त्यो चाहिँ सहकार्य हुनुपर्छ भन्ने हो। अहिले हामी काठमाडौँमा पनि देखिरहेछौँ नि त, एउटाले ढल बनाउँदै जान्छ, त्यसले पुर्छ, फेरि अर्को आउँछ पान उ गर्छ, त्यो समन्वयकारी भूमिकै छैन कि न मन्त्रालय अन्तर्गत छ, न व्यक्ति जसले त्यसको काम गर्ने ठाउँको उसको जिम्मा लिएछ उसको छ होइन। त्यसले गर्दाखेरि पनि सरकारलाई अगाडि बढ्ने कुरामा एकदम अप्ठ्यारो भइरहेको छ। त्यसैले गर्दा कानुन पनि चाहियो, कार्यान्वयन पनि गर्नु पर्यो, सहकार्य पनि गर्नु पर्यो, हातेमालो गर्नु पर्यो, अनि त्यसरी मात्रै सरकार अगाडि बढ्छ।
अब वातावरण दिनानुदिन प्रदूषित हुँदै गएको छ। अब काठमाडौँकै हकमा कुरा गर्ने हो भने सरकारले एउटा काठमाडौँको फोहोर त व्यवस्थापन गर्न सकेको छैन भने अब फोहोरलाई लिएर बेला बेलामा अब सडकमै थुप्रिने गर्छ, होइन? नुवाकोट, सिस्टोल, बञ्चरे डाँडावासीहरू कष्टकर जीवन बिताउन बाध्य छन्। यो अवस्था त छ नि फेरि, होइन र?
त्यही त, अब त्यो सरकारले सिधै आफैले गर्ने पनि होइन, अब त्यो सरकारले एउटा नीति बनाउने, केन्द्रीय सरकारले नीति बनाउने, कानुन बनाउने हो, त्यो कार्यान्वयन गर्ने चाहिँ स्थानीय सरकार हो। अब स्थानीय सरकार, यही सरकारले कानुन नबनाएर कार्यान्वयन त्यो नबनाएका कारणले त्यो फोहोर मैलो त्यो व्यवस्थापन गर्न सकिएन भनेर त दिनदिनै आवाज उठाइरहेको अवस्था छ। र उहाँहरूले जुन कानुन र त्यो कानुन बनाइसकेपछि अथवा निर्देशन गरिसकेपछि त्यो फोहोर व्यवस्थापन हुन्छ भन्ने छ। अब त्यहाँको जनताहरूले अब हाम्रै ठाउँमा ल्याएर फाले तर अर्को ठाउँमा फालेनन् भन्ने पनि छ। अब त्यो व्यवस्थापन गर्नलाई त फोहोर फाल्नलाई त त्यो कानुन नचाहिला अरे होइन, तर त्यसलाई व्यवस्थापन गर्न त चाहियो नि त। भोलि प्रदूषणकै कुरा आउन सक्छन्, त्यही ठाउँमा नभए भने त्यही वरिपरि बस्ने व्यक्तिहरूलाई त असर गर्छ नि त त्यसले। त्यस्तो अवस्थामा पनि त्यो कार्यान्वयन राम्रोसँग गर्न नसकेको र अब केन्द्रले स्थानीय तहलाई जिम्मा दिएको भन्ने छ, स्थानीय तहले हामीलाई निर्देशन छैन भन्ने त्यो बिचमै त्यो अलिकति नमिलेको कारणले पनि यो अहिले चाहिँ त्यो व्यवस्थापन हुन नसकेको अवस्था छ। त्यसैले सहकार्य र
अब तपाईँ कानुन बनाउने थलोमै रहेर आइसक्नु भएको छ, होइन? संविधान सभा सदस्यको भूमिकामा रहेर यो कानुन बनाउने विषयमा चाहिँ किन माथा पक्ष हुन्छ? के हो समस्या?
हामीले त त्यो संविधान बनायौँ होइन, त्यो संविधानमा त कानुन बन्नुपर्ने हो। कतिपय संविधान विपरीत पनि बनेका छन् भन्ने छ होइन, त्यो कानुनविदहरूले पनि भन्ने गर्नुहुन्छ।
भनेको अब स्थानीय तह भन्छ सङ्घीय सरकारलाई दोष लाउँछ, प्रदेश पनि सङ्घीय सरकारलाई दोष लाग्छ, कि सङ्घीय सरकार नै दोषी हो?
अब दोषी भन्दा पनि अब आफ्नो भूमिका के हो भनेर बुझ्नुपर्छ। अब दोषी त को दोषी को नदोषी भन्ने कुरा भन्दा पनि स्थानीय सरकारले मेरो भूमिका के हो भनेर भन्नु पर्यो। संविधानमा प्रष्टै लेखिएको छ होइन, त्यसको आधारमा चाहिँ कानुन बनाएर भन्ने छ। कतिपय कानुनहरू त्यसको आधारमा बनेकै छैनन्, त्यसले गर्दाखेरि पनि त्यो काम गर्नलाई समस्या भइरहेको छ अहिले होइन। विभिन्न पार्टीहरूका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूभित्र पनि केही मनमुटावहरू भइरहेको अवस्था छ। एउटाले राम्रो काम गर्न खोज्दा पनि अर्कोले रोकिरहेको अवस्था छ होइन। कतिपय काम गर्न बजेटले रोकिरहेको छ भन्ने छ। अब सानसानो काम गर्न बजेट नहुँदा पनि हुन्छ, तर ठुलो काम गर्नलाई बजेट चाहियो होइन। त्यसले गर्दाखेरि पनि त्यो कानुन हामीले संविधान बनायौँ, संविधानमा त कानुन बनाउनुपर्छ भन्ने हो। हामीले कानुनै बनाएर उ गर्नुभन्दा पनि संविधान बनाइसकेपछि त्यसको आधारमा कानुन बन्ने हो। कानुन बन्नलाई पनि सङ्घीय प्रदेश सरकारहरूलाई कसैले पनि रोकेको छैन होइन। उहाँहरूले आफ्नो अनुकूलतामा बनाउने हो, त्यो प्रष्टै छ संविधानमा पनि। र अब त्यो अनुसार नबनेपछि अब यो ढिलाइ भइरहेछ। अहिले दुईचोटि चुनाव भयो, अहिले पनि तपाईँको पर्याप्त कानुनहरू बनेको अवस्था छैन।
अब यो जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न चाहिँ अब हाम्रा देशका नीति निर्माताहरूले के भनिरहनु भएको छ भने अरू देशले गरेको गल्तीले हामीले दोष भनेको हामीमा छ, अरू देशले गरेका छन्, उद्योग धन्दाहरूबाट उत्सर्जन भएको छ।
अब यो
अजरबैजानको बाकुमा कोप सम्मेलन सम्पन्न भयो। कोप सम्मेलन चाहिँ नेपालका लागि निकै फलदायी भयो भनेर विज्ञहरूले पनि भनिरहनु भएको छ। अब अघि नै यहाँले भन्नुभयो विभिन्न देशमा जाने, सन्धि सम्झौतामा हस्ताक्षर गर्ने तर कार्यान्वयन नगर्ने परिपाटी चाहिँ छ भनिरहँदाखेरि यो कोप सम्मेलनलाई यहाँले कसरी हेर्नुभएको छ?
अब मैले मेरो अब एउटा व्यक्तिगत रूपमा र एउटा नेपालको नागरिकको हैसियतले हेर्दाखेरि मैले चाहिँ अब जसले राम्रो छ फलदायी छ भने पनि अब त्यो चाहिँ मैले उहाँहरूले गरेको काम हेर्न बाँकी छ होइन। अब अहिले त्यहाँ गएर बोल्दैमा फलदायी भयो भनेर त भएन, त्यो त त्यहाँको राम्रो कामको त हाम्रो यहाँ कार्यान्वयन गर्नु पर्यो नि त। त्यहाँको जुन हस्ताक्षर गरेर आउनुभएको छ, राम्रो भएको छ, त्यसलाई चाहिँ राम्रो यहाँ पनि बनाउनु पर्यो र यहाँ भयो भने बल्ल हामीले राम्रो भएको रहेछ कोप भन्ने चाहिँ भन्न सकिन्छ। र मैले व्यक्तिगत रूपमा र म एउटा नेपालको नागरिकको हिसाबले भन्दाखेरि मलाई चाहिँ त्यो कोपले अझै पनि छुन सकेको छैन भन्ने लाग्छ। किनभने जस्तो पेरिसको भयो होइन, अब यो कोप सम्मेलन भयो, यसले त्यो वातावरणीय प्रभावले गर्दाखेरि त्यहाँ सम्मेलनमा छलफलमा मात्रै राम्रो भयो भनेर भएन, हामीले काम गरेर राम्रो भएको देख्न पाउनु पर्यो। र अर्को कुरा जुन समुदाय हो त्यो प्रभावित, उसलाई चाहिँ यसले यसको पहुँचबाट पनि टाढा छन्। र अर्को कुरा त्यहाँ सूचना चाहिँ पुगेको छैन, कोप भनेको के हो, त्यहाँ गएर के कुरामा हस्ताक्षर गरेर आए, कसरी एकदम राम्रो भयो भन्ने कुरा चाहिँ त्यो समुदायलाई कुनै जानकारी नै छैन। जब त्यो जनताहरू सूचित हुँदैनन्, उनीहरूलाई थाहा हुँदैन, अब त्यहाँ गरेको काम, त्यहाँ गरेको सम्मेलनमा भएका उठेका कुराहरू र त्यहाँ उठाइएका कुराहरूको कुनै पनि औचित्य हुँदैन भन्ने लाग्छ। र सरकारले राम्रो गरेको छ, अब त्यो चाहिँ यहाँ लागू गर्यो भने मलाई लाग्छ अब राम्रै गरेको छ भन्ने हुन्छ। हामीले यस्ता सम्मेलनहरू धेरै देख्यौँ। अब त्यो सम्मेलनमा गएर कहिले कुन राष्ट्रपति जानुहुन्छ, कहिले प्रधानमन्त्री जानुहुन्छ होइन, कहिले मन्त्री नै जानुहुन्छ, तर उहाँहरू बोल्नुहुन्छ, आउनुहुन्छ, तर यहाँ आएपछि फेरि त्यो उही जसरी जानुभयो जसरी आउनुभयो त्यही मात्रै भइरहेको छ। र एउटा संसदलाई पनि जानकारी गराउनुपर्छ भन्ने थियो होइन। अब संसदमा जानकारी भएको कुरा फेरि जुन तल स्थानीय तहमा बस्ने समुदायले त्यो बुझ्न सक्दैनन्। अब यहाँको सूचनाहरूलाई हामी मिडिया मार्फत, पत्रपत्रिका मार्फत होइन, हामी समुदायसम्म पुर्याउन सक्यौँ भने केही समुदायमा केही व्यक्तिहरूले बुझ्न सक्नुहुन्छ। यस्तो सम्मेलन त्यहाँ गएर आइसकेपछि त्यसको समीक्षा अथवा त्यस्तो कार्यक्रम प्रदेश प्रदेशमा पनि गर्नुपर्छ र त्यसलाई चाहिँ त्यहाँको जनताहरूलाई सूचित गराउनुपर्छ। र
अब यो जलवायु परिवर्तनका विषयमा चाहिँ नेपालका राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्छ भन्ने कुरा आइरहेको छ हैन, यहाँलाई कसरी लिनु भएको छ?
होइन, त्यो त अब राजनीतिक दल, यो राज्य सत्ता चलाउने नै राजनीतिक दल हो।
र राजनीतिक दलले नै अब आफ्नो कार्यकर्ता मार्फत पनि त्यहाँ पुर्याउन सक्छन्। र अहिले चाहिँ यो जुन जलवायु परिवर्तनको कुरा सँगसँगै यो आर्थिक न्यायको कुराहरू पनि आइरहेको छ होइन। जलवायु परिवर्तनका कुरा गरिरहँदाखेरि फेरि आर्थिक न्याय पनि छुट्ने कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ र राजनीतिक दल त झन् संवेदनशील हुनुपर्छ, किनभने भोलि उहाँहरूको समुदायको प्रत्यक्ष समुदायसँग पनि जानुपर्ने अवस्था हुन्छ होइन। उहाँहरूलाई कसरी प्रभावित पारेको छ, उहाँहरूले कसरी आफ्नो जीवनयापन गर्नुभएको छ, उहाँको अवस्था के छ भनेर पनि उहाँहरूले बुझ्न जरुरी छ। र उहाँहरूले बुझ्ने कुरामा पनि आफ्नो कार्यकर्ता मार्फत फेरि के अरे आफ्नो पार्टीमा के के कुराहरू भएछ त्यो कुरा पनि त्यहाँसम्म लैजान सकियो भने मलाई लाग्छ एउटा सङ्घ संस्थाले भन्दा पनि उहाँहरूले पुर्याएको सन्देश, उहाँले पुर्याएको सूचना अझै बढी छिटो चाहिँ जान सक्छ। जस्तो पार्टीले विभिन्न अभियान चलाउँछ, त्यसमा जलवायु परिवर्तनको कुरा, आर्थिक न्यायका कुराहरू पनि र त्यसै गरेर अरू सामाजिक न्यायका कुराहरू पनि सँगसँगै लग्यो भने मलाई लाग्छ अभियानकै क्रममा धेरै उसमा ठाउँमा चाहिँ पुग्न सक्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जागरण मिडिया सेन्टरले चाहिँ जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ?
जागरण मिडिया सेन्टरले एउटा आफ्नै पनि त्यो प्रिन्सिपल उसमा यो क्लाइमेट, यो जलवायु परिवर्तनको कुरा राखेको छ, डिजास्टरको कुराहरू राखेको छ होइन। त्यसमा चाहिँ हामी रेडियो मार्फत पनि आफ्नो कार्यक्रम रेडियो मार्फत पनि यो जलवायु परिवर्तनले पारेको असर त्यस्तो कुराहरूको लागि चाहिँ सरकारसँग प्रत्यक्ष जोडिएर, अर्को कुरा समुदायसँग पनि जोडिएर समुदायले प्रभाव पारेको कुराहरू सरकार समक्ष पुर्याउने काम एउटा मिडिएटरको रूपमा काम गरिरहेको छ, एउटा पुलको रूपमा। र अहिले पनि हामीले केही समुदायसँग प्रत्यक्ष परेको असरलाई चाहिँ त्यहाँको कुराहरू सरकारले नसुनेको कारणले स्थानीय सरकार र प्रदेश सरकारसम्म पनि ल्याउने काम गरिरहेका छौँ। र त्यसमा चाहिँ नीति कानुन बनाउने सांसदज्यूहरूसँग, जस्तो बागमती, लुम्बिनी लगायतका संसदहरूसँग हामीले प्रत्यक्ष रूपमा काम गरिरहेका छौँ। र उहाँहरूलाई पनि यो जलवायु परिवर्तन, आर्थिक न्याय र लैङ्गिक हिंसा, त्यसै गरेर जातीय विभेदका कुराहरू सम्बन्धी चाहिँ हामीले उहाँहरूसँग पनि छलफल गरेका छौँ। कानुन बनाउने कुरामा पनि यो विषयलाई अझै बढी ध्यान दिनुहोला, यो विषयमा अलि बढी ध्यान दिनुपर्छ र कानुन बनाउँदाखेरि यसमा पनि आधारित रहेर बनाउनुहोस् भनेर पनि हामीले केही सुझावहरू पनि दिएका छौँ। र उहाँहरूले पनि त्यो कुराहरू अब कानुन बनाउने कुरामा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरेर बागमती प्रदेशमा पनि अहिले हामीले काम गरिरहँदा सीमान्तकृत समुदायका सांसदहरूसँग काम गर्दाखेरि उहाँहरूलाई चाहिने जस्तो टेक्निकल सपोर्ट, प्राविधिक सहयोगहरू हामीले गरिरहेका छौँ। र त्यो पनि उहाँहरूलाई जुन जानकारी नभएका कुराहरू यस्तो विषयमा पनि तपाईँहरूले कानुन बनाउँदाखेरि ध्यान दिनुपर्छ भन्ने विषयमा पनि हामीले काम गरिरहेका छौँ। त्यसले गर्दा हामी समुदाय, त्यसपछि हामी प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार सँग पनि उनीहरूले कसरी काम गरेछन् भन्ने कुरा प्रत्यक्ष समुदाय र सरकारदेखि लिएर नीति नियम बनाउनेहरूसँग पनि हामी समन्वयकारी भूमिका निर्वाह गरेर अहिले काम गरिरहेका छौँ। र हामीले रेडियो मार्फत जनचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामी भिडियो स्टोरीहरू बनाएका छौँ। कसैले राम्रो काम गरिरहेका छन् भने उहाँहरूले गरेका कामहरूको स्टोरीहरू ठाउँ ठाउँमा लगेर यसरी पनि काम गर्नुभएको छ, यसरी मिलेर सामूहिक काम गर्नुभएको छ। र अब त्यहाँ समावेशीको कुरा गरिरहँदाखेरि कतिपय ठाउँमा उहाँहरूले नदेखेको, उहाँहरूले नबुझेको कुराहरू पनि छ भने त्यस्तो कुराहरूमा पनि उहाँहरू सचेत हुनुहुन्छ र त्यसरी काम गरिरहनु भएको छ। हामी जागरण मिडिया सेन्टरले प्रत्यक्ष रूपमा मिडियालाई परिचालन गरेर काम गरिरहेका छौँ।
तपाईँको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई यहाँ बोलाएर मैले आफूले बुझेको, जानेको र मैले भोगिरहेको कुराहरू यहाँ समक्ष राख्ने अवसर दिनुभयो, यसको लागि म सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।